उहाँहरू पनि यो जुन हामीले गभर्मेन्ट टु गभर्मेन्ट एउटा सम्झौता गरेर पठाएको कामदारहरूलाई मात्रै हामीले एन्टरटेन गर्ने हो कि भन्ने कुराहरू पनि छ। तर हामीले चाहिँ मेनली महिलाहरूलाई प्रोटेक्सन गर्नलाई चाहिँ यो काम अहिले गरेका छौँ। र योभन्दा अगाडि अब जाने क्रममा चाहिँ हामीले जुन चाहिँ एउटा श्रम यो संसार भन्ने एप रेजिस्टर गरेका छौँ, जुन अहिले एम्बेसडर साहबहरूले सोध्नु भएको इस्युजहरू हामीले स्वीकृति चाहिँ दियौँ, त्यसपछि उनीहरू आए कि आएनन् र त्यो जुन चाहिँ किसिमको एउटा सम्झौता भएको थियो त्यो टर्म्स अफ रेफरेन्समा काम गरेका छन् कि छैनन्, यो कुरा चाहिँ यहाँ हामी एम्बेसडर साहबहरू होइन, हामी यहाँ यो मिनिस्ट्रीमा पनि यो कुराहरू चाहिँ उठ्ने गरेको छ। र एटलिस्ट अहिले चाहिँ हामीले एउटा यो एपलाई चाहिँ हामीले वर्क इन प्रोग्रेस भनेर पनि बुझ्नुपर्छ, किन सबै इन्फर्मेसन एकैचोटि एन्टर गर्न पनि गाह्रो छ। कति कुराहरू मान्छेहरूले मैले यति कमाइरहेको छु भनेर वेबमा हाल्न पनि नचाहन्लान्, किन यो एउटा प्राइभेसीको पनि कुरा हो। तर एटलिस्ट हामीले यो श्रम संसार पनि एउटा प्रोटेक्सनकै हिसाबले गर्न खोजेका छौँ, को कहाँ छ र रेस्क्यु गर्नु पर्यो भने हामीले कसरी गर्ने, एटलिस्ट एउटा कन्ट्याक्ट पोइन्ट चाहिँ हुनै पर्यो भनेर हामीले यो ट्राई गरिरहेका छौँ। र यो एउटा राम्रो ट्रायल भयो भने हामीले चाहिँ कुन देशमा को छ भन्ने कुरा पनि त्यो डेटाहरू चाहिँ हामीले एम्बेसीहरूमा पनि हामीले चाहिँ त्यो सेयर गर्ने नै छौँ। र अघि श्रम तथा रोजगारी र सामाजिक सुरक्षा मन्त्रीज्यूले भन्नुभएको जस्तो उहाँहरूले जुन एउटा एकदमै राम्रो भूमिका, अभिभावकको एउटा भूमिका खेलिरहनु भएको छ, त्यसको पनि फिडब्याक उहाँहरूले पनि माग्नु भएको छ। हामीले यो श्रम स्वीकृति दिएपछि के भयो त भन्ने कुराको हामीलाई क्युरियोसिटी भए जस्तो उहाँहरूलाई पनि यो एउटा हाम्रो मन्त्रालय के अरे राजदूतावासहरूले दिनुपर्ने फिडब्याक चाहिँ के देखियो भने उहाँहरूले जुन श्रम सहचारी पठाउनु भएको छ त्यसबाट कस्तो किसिमको सहायता सहयोग भएको छ त हाम्रो आफ्नो काममा र त्यो देशमा रहेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र यसमा इम्प्रुभ गर्नुपर्ने के छ भन्ने कुरालाई चाहिँ यहाँहरूले पनि फिडब्याक दिनुभयो भने यो दुईटै मन्त्रालयहरूले चाहिँ यहाँ बसेर पनि डिसिसन मेकिङ लेभलमा, पोलिसी लेभलमा छलफल गरेर अझ अगाडि बढाउँदा चाहिँ हामीले यो मिडल इस्टमा मात्रै होइन, मलेसियामा मात्रै होइन, अरू ठाउँमा पनि बाहिर काम गर्न जानुभएका नेपाली नागरिकहरूलाई कसरी हामीले सेवा प्रदान गर्न सक्छौँ भन्ने काममा चाहिँ हामी एकदमै अब दृढ भएर वैदेशिक रोजगारमा जानुहुने साथीहरूलाई हामीले कसरी सेवा सुविधा प्रदान गर्न सक्छौँ भन्ने चाहिँ भूमिका पनि अब बढ्दै गएको छ। र यो भूमिका खेल्दाखेरि चाहिँ हामीले श्रम रोजगारी मन्त्रालय तथा गृह मन्त्रालयसँग पनि समन्वय गरेर हामीले चाहिँ एउटा कार्यदल पनि गठन गरेका थियौँ। र त्यो कार्यदल गठन गर्नको पछाडि पनि लास्ट नोभेम्बरमा यो म ओमानमा बैठकमा जाँदाखेरि चाहिँ यो सम्बन्ध नोभेम्बर होइन खै कहिले हो, बट एनिवेज त्यो बैठकमा जाँदाखेरि यो जिसिसी कन्ट्रिजको राजदूत साहबहरूले दिनुभएको फिडब्याकको आधारमै यहाँ छलफल हुँदा हाम्रो तिनवटा मन्त्रालयले चाहिँ एउटा हामी यसरी काम गरौँ भनेर हामीले लागेका हौँ। र यसको एउटा मूल कुरा चाहिँ जुन हामी सबैले बुझ्नु पनि पर्ने र हामीले यसलाई एकदमै सतही रूपमा नबुझेर एकदम गहिरो रूपमा बुझ्नुपर्ने कुरा के छ भने हाम्रा धेरै दिदीबहिनीहरू चाहिँ जसरी हो विदेशमा पुगिसके, उनीहरू त्यहाँ लिगल्ली काम गरिरहेछन्, राम्रो उनीहरूले जब पाएका छन्, तर उनीहरू चाहिँ हामीले चाहिँ उहाँहरूलाई लिगल स्टेटस दिन सकेका छैनौँ। र त्यो कारण चाहिँ अघि नै एक दुईजना राजदूत साहबहरूले उठाउनु पनि भयो कि उहाँहरू आफ्नै घरमा आफ्नो छोराछोरी भेट्न, चाडबाड मनाउन पनि आउन सकिरहनु भएको छैन, किन उहाँहरूले चाहिँ त्यो जागिर छोडेर उहाँहरूलाई आउन गाह्रो छ। But it's a safe job, यो उहाँहरू सुरक्षित जागिरमा हुनुहुन्छ, राम्रो जागिरमा हुनुहुन्छ र उहाँहरू त्यो जागिर अझ पनि मा बस्न चाहनुहुन्छ र त्यो वातावरण चाहिँ हामीले सृजना गर्नु जरुरी छ, किन उहाँहरू चाहिँ नेपाली नागरिक हुनुहुन्छ। र यो कुरालाई पनि हामीले बुझ्न जरुरी छ कि यो अहिले अघि नै भन्नुभयो 8-10 वर्ष अगाडिदेखि नै पनि त्यहाँ राम्रो जागिर खाएर बस्नु भएको साथीहरू हुनुहुन्छ र उहाँहरूलाई प्रोटेक्सन दिने काम पनि नेपाल सरकारको चाहिँ रहन्छ र त्यसमा चाहिँ हामीले ल यो त त्यहाँ गयो कसरी गयो अब हामी उहाँहरूलाई चाहिँ फर्केर हेर्दैनौँ भन्ने कुरा चाहिँ हामीले गर्न मिल्दैन। त्यस हुनाले एउटा कुरा चाहिँ हामीले इलिगल भएर बसेकोहरूलाई लिगलाइज गर्नु जरुरी छ र यसको पनि कट अफ डेट छ। एउटा हामीले के पनि बुझ्न भएन भने यसले चाहिँ हामीले झन् यो इलिगल जानेहरूलाई एन्करेज गरेको हो कि भन्ने कुरा चाहिँ नबुझ्न पनि म अनुरोध गर्न चाहन्छु। किन यसको हामीले कट अफ डेट यही कारण राखेका छौँ कि यो सेप्टेम्बर 2024 यो पछि अब जानुहुनेहरू चाहिँ उहाँहरूलाई चाहिँ हामीले लिगलाइज गर्न सक्दैनौँ र यो फेरि बारम्बार यो खोलिँदा पनि खोलिन्न। उहाँले अब जानेहरू चाहिँ प्लिज लिगली गइदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। र अघि के अरे राजदूत साहबहरूले यो पनि सोध्नु भएको थियो, यो हामीले एउटा महिला कामदारको हकमा चाहिँ यो गऱ्यौँ, पुरुषहरूलाई पनि गर्ने हो कि भन्दा अब लिगल्ली राम्रो काम गरिरहनु भएको छ भने ठिकै छ, तर सकेसम्म उहाँहरू पनि यो जुन हामीले गभर्मेन्ट टु गभर्मेन्ट एउटा सम्झौता गरेर पठाएको कामदारहरूलाई मात्रै हामीले एन्टरटेन गर्ने हो कि भन्ने कुराहरू पनि छ। तर हामीले चाहिँ मेनली महिलाहरूलाई प्रोटेक्सन गर्नलाई चाहिँ यो काम अहिले गरेका छौँ। र योभन्दा अगाडि अब जाने क्रममा चाहिँ हामीले जुन चाहिँ एउटा श्रम यो संसार भन्ने एप रेजिस्टर गरेका छौँ, जुन अहिले एम्बेसडर साहबहरूले सोध्नु भएको इस्युजहरू हामीले स्वीकृति चाहिँ दियौँ, त्यसपछि उनीहरू आए कि आएनन् र त्यो जुन चाहिँ किसिमको एउटा सम्झौता भएको थियो त्यो टर्म्स अफ रेफरेन्समा काम गरेका छन् कि छैनन्, यो कुरा चाहिँ हामी एम्बेसडर साहबहरू होइन, हामी यहाँ यो मिनिस्ट्रीमा पनि यो कुराहरू चाहिँ उठ्ने गरेको छ। र एटलिस्ट अहिले चाहिँ हामीले एउटा यो एपलाई चाहिँ हामीले वर्क इन प्रोग्रेस भनेर पनि बुझ्नुपर्छ, किन सबै इन्फर्मेसन एकैचोटि एन्टर गर्न पनि गाह्रो छ। कति कुराहरू मान्छेहरूले मैले यति कमाइरहेको छु भनेर वेबमा हाल्न पनि नचाहन्लान्, किन यो एउटा प्राइभेसीको पनि कुरा हो। तर एटलिस्ट हामीले यो श्रम संसार पनि एउटा प्रोटेक्सनकै हिसाबले गर्न खोजेका छौँ, को कहाँ छ र रेस्क्यु गर्नु पर्यो भने हामीले कसरी गर्ने, एटलिस्ट एउटा कन्ट्याक्ट पोइन्ट चाहिँ हुनै पर्यो भनेर हामीले यो ट्राई गरिरहेका छौँ। र यो एउटा राम्रो ट्रायल भयो भने हामीले चाहिँ कुन देशमा को छ भन्ने कुरा पनि त्यो डेटाहरू चाहिँ हामीले एम्बेसीहरूमा पनि हामीले चाहिँ त्यो सेयर गर्ने नै छौँ। र अघि श्रम तथा रोजगारी र सामाजिक सुरक्षा मन्त्रीज्यूले भन्नुभएको जस्तो उहाँहरूले जुन एउटा एकदमै राम्रो भूमिका, अभिभावकको एउटा भूमिका खेलिरहनु भएको छ, त्यसको पनि फिडब्याक उहाँहरूले पनि माग्नु भएको छ। हामीले यो श्रम स्वीकृति दिएपछि के भयो त भन्ने कुराको हामीलाई क्युरियोसिटी भए जस्तो उहाँहरूलाई पनि यो एउटा हाम्रो मन्त्रालय के अरे राजदूतावासहरूले दिनुपर्ने फिडब्याक चाहिँ के देखियो भने उहाँहरूले जुन श्रम सहचारी पठाउनु भएको छ त्यसबाट कस्तो किसिमको सहायता सहयोग भएको छ त हाम्रो आफ्नो काममा र त्यो देशमा रहेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र यसमा इम्प्रुभ गर्नुपर्ने के छ भन्ने कुरालाई चाहिँ यहाँहरूले पनि फिडब्याक दिनुभयो भने यो दुईटै मन्त्रालयहरूले चाहिँ यहाँ बसेर पनि डिसिसन मेकिङ लेभलमा, पोलिसी लेभलमा छलफल गरेर अझ अगाडि बढाउँदा चाहिँ हामीले यो मिडल इस्टमा मात्रै होइन, मलेसियामा मात्रै होइन, अरू ठाउँमा पनि बाहिर काम गर्न जानुभएका नेपाली नागरिकहरूलाई कसरी हामीले सेवा प्रदान गर्न सक्छौँ भन्ने काममा चाहिँ हामी एकदमै अब दृढ भएर लाग्नेछौँ। र यहाँहरूले यो म यो अन्डरस्ट्यान्ड गर्छु कि अघि एक दुईजना अलिक कम ठाउँ भएको, कम कामदार भए मुलुकहरूमा चाहिँ यो एन्टर गर्न सजिलो छ, एउटा फोन के अरे एउटा फोटो खिचेर एउटा थम प्रिन्ट मात्रैले हुनेछ भने काहीँ चाहिँ एकदमै धेरै लाखौँको सङ्ख्यामा कामदारहरू भए देशमा यो काम गर्नलाई गाह्रो पनि हुनसक्छ। र यसको लागि पनि हामीले तपाईँहरूको फिडब्याकको आधारमा कुनै प्लानिङहरू चाहिँ गरेर एउटा अब क्याम्प जस्तो गरेर गर्ने कि के गर्ने भनेर हामी यसमा छलफल गर्छौँ। र जुन अघि न यो युएईबाट राजदूत साहबले भन्नुभयो, यो चाहिँ यो पनि एकदमै धेरैचोटि उठेको प्रश्न हो कि नेपालीहरूले चाहिँ यो लिगल रिकर्स लिँदाखेरि त्यहाँको लयरहरूलाई चाहिँ कसरी हामीले हाम्रो काम गरिदेऊ भनेर कुन आधारमा पेमेन्ट गर्ने त भन्दा तपाईँहरूले नै दिनुभएको फिडब्याकमा यो 15% जे चाहिँ उहाँहरूले पाउनुहुन्छ 15% दिन मिल्छ भन्ने कुरा चाहिँ निर्णय भइसकेको छ। अब कुनै राजदूतावासमा चाहिँ यो निर्णय पुग्या जस्तो लाग्यो, कुनैमा पुग्या रहन्छ, यसलाई चाहिँ हामी रेक्टिफाई गर्छौँ। किन यो एउटा भूमिका चाहिँ हामीले खेल्यौँ भने धेरैजनाले आफूले पाउनुपर्ने कम्पन्सेसनहरू पाउँछन् होला। र यस्तै किसिमको हामीले यो दुई तिनवटा मन्त्रालय मिलेर सहकार्य गरेर अगाडि बढी पनि रहेछौँ र बढाउने क्रम अझ पनि हामी अझै पनि व्यापक बनाएर लग्छौँ। र यो गर्दाखेरि चाहिँ हाम्रो विदेशमा रहनुभएको जति पनि अब यो काममा जानुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ गभर्मेन्टले दिनुपर्ने एउटा प्रोटेक्सन, गभर्मेन्टले उहाँहरूको राख्नुपर्ने मूल्याङ्कन र गभर्मेन्टले दिनुपर्ने सेवा, यसलाई चाहिँ हामी अझ इम्प्रुभ गर्दै जान्छौँ भन्ने चाहिँ म यहाँहरू सबैलाई अस्योर गर्न चाहन्छु। र यहाँहरूले दिनुहुने फिडब्याक चाहिँ हाम्रो लागि सबभन्दा इम्पोर्टेन्ट स्टेप हो। हामीले तपाईँहरूले दिनुभएको फिडब्याकको आधारमै हामीले पोलिसी बनाउँछौँ र श्रमको साथीहरूले त्यही अनुसार यो उहाँहरूसँग भएको रिसोर्स कता कता लगाउनुपर्छ भन्ने कुराको पनि डिसिसनहरू त्यही आधारमा गर्न सक्नुहुन्छ। र आज यो हामीले इन्टर्नल मिटिङहरू त धेरै गरेका थियौँ र यो आज चाहिँ हामीले दुईवटा एप लन्च गरेर यो एउटा पब्लिक मिटिङ पनि गरेका छौँ। र यो एपको लन्चबाट म यो भन्न चाहन्छु कि 100% सबै कुरा आज नै समाधान हुन्छ, यो एपले गर्छ भन्ने होइन, यो एउटा सुरुवात हो। तपाईँहरूले यसलाई कसरी युज गर्न सक्नुहुन्छ, कसरी एक्सप्लेन गर्नुहुन्छ भन्ने कुराहरू पनि छ भने यो एपकै बारेमा पनि अझ हामीले ट्रेनिङहरू गराइदिनु पर्ने भए त्यो पनि हामीले गराउनलाई चाहिँ वातावरण मिलाउँछौँ। र आज सबैजना जो आज यहाँ आएर यो बारेमा बुझिदिनु भएको छ, आफ्नो फिडब्याक दिनुभएको छ, उहाँहरूलाई श्रम मन्त्रीज्यू, श्रम विभाग, श्रम मन्त्रालय र हाम्रो आफ्नै मन्त्रालयको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको निरन्तर सहयोगको लागि अपेक्षा गर्दै आफ्नो शब्दहरू र यहीँ टुङ्ग्याउँछु र आजको मिटिङ पनि यहीँ समाप्त भयो भन्ने जानकारी दिन चाहन्छु।
जुनसुकै ठाउँमा नेपाली भए पनि नेपाली हो भन्ने कुरो उसले पनि अनुभूति गर्नुपर्छ र हामीले चाहिँ त्यसको चाहिँ दायित्व पनि बोक्नुपर्ने हुन्छ। प्रश्न कहाँ के छ भने अहिले नेपालीहरू को कहाँ कहाँ गएका छन्, कति गएका छन् भन्ने कुरामा अहिले पनि जुन हिसाबले हामीले जे प्रक्रिया हामीले अपनाएका छौँ त्यसमा धेरै चाहिँ ग्याप्सहरू छन् जसलाई हामीले त्यसलाई अलिक सुधार गर्दै लिएर जाने क्रममा चाहिँ हामी यहीँ पुगेका छौँ। त्यहाँ यो क्रममा अहिले यहाँले जुन हिसाबले केही कठिनाइहरू यहाँ राख्नुभयो त्यसलाई हामीले मनन गर्ने कोसिस गरेका छौँ र विशेष गरिकन इन्फर्मेसन सिस्टममा हाम्रा यहाँमा चाहिँ कति गयो तपाईँहरूले प्रमाणित गरेर पठाउनुहुन्छ, ती मानिस कति गयो कि गएनन्, त्यो सम्बन्धित निकायमा पुगे कि पुगेनन्, ती कहाँ छन् भन्ने कुराकै विषयमा चाहिँ विशेष अहिले हामीले यसलाई चाहिँ के भने यो डिजिटलाइजेसन गरेर यसलाई चाहिँ के भने यो अहिलेको नयाँ प्रविधिमा चाहिँ हामीलाई जोड्न खोजिरहेका छौँ। र त्यसै क्रममा अहिले श्रम संसार भन्ने पोर्टल हामीले जुन अनाउन्स गरेका छौँ यसका धेरै चाहिँ के भन्छु चाहिँ अब प्रविधिहरूलाई चाहिँ यसलाई चाहिँ बढाएर लिएर जानुपर्ने हुन्छ। एउटा नेसनल लेभलको चाहिँ एउटा चाहिँ डिजिटल पोर्टल हो, यसका सेवाहरूलाई हामीले जोड्दै जान्छौँ र हाम्रो सेवा जोड्ने क्रममा चाहिँ प्रत्येक पालिकादेखि लिएर चाहिँ नियोगसम्मको हिसाबमा हामी चाहिँ यसलाई एउटा इन्फर्मेसन चाहिँ नेटवर्क बनाउन खोजिरहेका छौँ। सो that चाहिँ नि र यसलाई हामीले नागरिक एपसम्म पनि जोडेका छौँ कि कुनै मान्छेले आफ्नो नागरिक एपबाट चाहिँ कहीँ पनि को कहाँ के छ भन्ने कुरो सबै जानकारी होस्, कहाँ के खालको जस्तै हामीले फेमीसँग जोडेका छौँ, के खालको वैदेशिक रोजगार चाहिँ कुन कम्पनीले कहाँ ल्याएको छ भन्नेसम्म पनि जानकारी हरेक नागरिकको हातमा पुगोस् भन्ने हिसाबमा। किन अहिले हामीले हेर्दाखेरि के भने यो चाहिँ क्षेत्रमा सबभन्दा ठुलो सूचनाको अभावले गर्दाखेरि नेपालीहरू दुःख पाएको देखिन्छ त्यहाँ, चाहे ठगिने कुरा होस् चाहे जे कुरा होस्, हाम्रो सूचनाको अभावले गर्दाखेरि सूचना प्रणालीले बलियो बनाउने कुरामा चाहिँ अहिलेको प्रविधिलाई प्रयोग गरेर हामीले चाहिँ नि इभन एआई चाहिँ प्रयोग गरेर अब एम्बासीसम्म चाहिँ के भन्छ नि एम्बासीबाट अब जुन हामीले अहिले कुरा उठाएको छौँ त्यसको आधारमा चाहिँ हामीले केही एनआरएनका साथीहरूसँग चाहिँ अब सहकार्य गरेका छौँ र त्यो प्रविधिको आधारमा चाहिँ के भने कैयौँ चाहिँ अहिले निकाय नियोगहरूमा चाहिँ बाहिरको एउटा गुनासो के हुन्छ भने हामी नियोगमा चाहिँ फोन गर्छौँ, फोन उठ्दैन, त्यहाँबाट जानकारी आउँदैन भन्ने कुरा हुन्छ। हाम्रो वास्तवमा बाध्यता भन्ने कुरो उहाँले पनि बुझ्नु भएको छैन। हाम्रो नियोगको चाहिँ जुन हिसाबको चाहिँ जनशक्ति लगायतका धेरै कुराको लिमिटेसन्सहरू छ, त्यसको बावजुद पनि हामीले सेवा दिनुपर्ने हुन्छ। सो यो टेक्नोलोजी कसरी प्रयोग गर्न सकिन्छ भनेर नै हामीले एआई बेस्ड टेक्नोलोजीलाई हामी अहिले चाहिँ त्यसमा अगाडि बढाउँदैछौँ र त्यसको आधारमा चाहिँ के भने कतिपय विषयहरू चाहिँ नियोगमा गएपछि अटोमेटिकली ती कुराहरूको जानकारी प्राप्त हुने र त्यो जानकारी प्राप्त नभएको कुरालाई हामीले हाम्रो चाहिँ वैदेशिक रोजगार बोर्डमा रहेको चाहिँ नि कल सेन्टरसँग जोडेर अनि त्यो कुराहरू पनि हामी के भने जिज्ञासा शान्त गर्ने कुराहरू हामी पठाउँछौँ। यो सबै इन्फर्मेसन सिस्टमलाई हामी यो श्रम सञ्चारकै पोर्टल माध्यमबाट गरेका छौँ र अहिले उठेका कुराहरू जुन छ त्यहाँ कि उहाँ गएका मानिसहरू हाम्रो नियोगसँग जोडिनुपर्छ, त्यो पनि जोडिने व्यवस्था हामी चाहिँ गर्छौँ त्यहाँनिर। किन त्यसको निम्ति एउटा चाहिँ प्लेटफर्म तयार भएपछि अब त्यस सर्भिसेसहरूलाई चाहिँ त्यसलाई चाहिँ जोड्दै लिएर जाने कुरामा हामीलाई समस्या भएन। केही कुरामा जस्तै अहिले कुरा उठेको चाहिँ वास्तवमा सही कुरा हो त्यहाँ कि हामीले अहिले पनि भनेको छौँ अनडकुमेन्टेड नेपालीहरूलाई डकुमेन्टेसन गरिदिने अथवा चाहिँ नि जसको चाहिँ त्यहाँ अवैधानिक भएर बसिराखेका छन् उनलाई वैधानिकीकरण गरिदिने र वैधानिकीकरण गरेर उसले कमसेकम के छ भने चाहिँ नि सुविधाहरूबाट जुन वञ्चित भइरहेका छन् त्यो सुविधा र चाहिँ पहिचानमा जोड दिने कामको लागि हामीले कोसिस। त्यहाँबाट फेरि त्यहाँबाट श्रम स्वीकृति लिएर आऊ भन्ने कुराको झन्झट नहोस् भन्ने हिसाबमा यहाँ पनि यहाँको अधिकारलाई प्रत्यारोपित गर्ने काम भएको हो। त्यसो अहिलेको लागि चाहिँ 24 सेप्टेम्बर भन्ने हिसाब किताब के भने यो नेचुरली यसपछि पनि आउने मानिसहरू चाहिँ विभिन्न माध्यमबाट आएका छन्, कति मान्छे आउँछन्, भोलि आउँछन् पनि स्थितिमा छन् त्यहाँ। तर हाम्रो प्रयास पनि के भने कमसेकम अब जाने मान्छेहरू चाहिँ के भने बकाइदा श्रम स्वीकृति लिएर वैधानिक हिसाबबाट जाओस् न भन्ने कुरा हो त्यो चाहिँ। त्यसो हुनाले के भने अहिले जुन यहाँ प्रसङ्ग उठिरहेको छ भिजिट भिसाको दुरुपयोग सुरुपयोग कुरा भइरहेछ, त्यो बेला पनि के छ भने त्यसलाई अलिकति चेक गर्नुपर्ने हुन्छ त्यहाँ भन्ने कुरा हो। तर एउटा यथार्थ के भने त्यो यहाँले पनि भोगिरहेको यथार्थ हो, त्यो चाहिँ उहाँ गएर बसेर काम गरेको मान्छे जताबाट जसरी गए तापनि अब त्यसलाई चाहिँ त्यो हाम्रो दायित्वभित्र पर्ने भएको हुनाले चाहिँ त्यसलाई हामीले चाहिँ एउटा कटअप के अरे टाइम दिएर त्यसलाई रेकगनाइज गर्ने हो। अब त्यसैले कन्टिन्यू गर्ने भने त्यो कटअपै चाहिएन त्यहाँ। त्यसमा त्यो महिलाको हकमा पनि अथवा पुरुषको हकमा पनि अब चाहे जस्तो अहिले भनौँ न इन्डिभिजुअल भिसा लिएर गएका छन्, अहिले यहाँ कुरा उठिरहेको छ भिजिट भिसा लिएर गएका छन्, भिजिट भिसा लिएर गएका छन्, त्यहाँ गरिराखेका छन्। पहिले काम गर्न गयो त्यहाँको लिगल सिस्टमले उसलाई अहिले आएर चाहिँ जस्तै यो बहराइनको केस गर्यो, त्यहाँको कानुनले उसलाई नयाँ सिराबाट दियो अब त्यसलाई हामीले कसरी डकुमेन्टेसन गरिदिने, यही सब कुराको लागि के छ भने चाहिँ हामीले यो व्यवस्था गरेका हौँ। मलाई के लाग्छ भने यसले अब यसपछिको अवस्थामा चाहिँ यिनलाई रोकिन्छ भन्ने कुरामा यसमा अवस्थामा के छ त, कति छन् के छन् भन्ने कुरो हामीले हेर्नै पर्ने हुन्छ। अहिलेसम्म हामीले के भन्छ भने एउटा कटअप चाहिँ 24 भन्दा पहिलेसम्म के पोजिसन छ, कति मान्छे ल्याएको छन्, के छ ट्रेन्ड के छ भन्ने कुरो पनि थाहा हुन्छ। त्यसो मलाई के लाग्छ अहिले यसलाई हामी अगाडि बढाउँ जस्तो लाग्छ मलाई। र अत्यन्तै महत्त्वपूर्ण निर्णय हुन गइरहेछ भन्ने मलाई लागेको छ। र यसमा विशेष गरिकन यहाँहरू चाहिँ महामहिमज्यूहरूसँग नै विशेष गरिकन यहाँहरूले त्यहाँ भोगेका कुराहरू, भोगेका कठिनाइहरू, नेपालीहरूले त्यहाँ भोगेका विषयवस्तुहरू सबैलाई चाहिँ नि हामीले निरन्तर चाहिँ के भने हामीले सहकार्य गर्दै छलफल गर्दै अहिले आएर चाहिँ एउटा निर्णयमा पुगेका छौँ। र यसको स्पिरिटमा हामीले जाने कुरा हो। त्यो स्पिरिटमा जाने कुरा हुँदाखेरि हामीले बारम्बार भन्ने गरेको छ, विशेष गरेर सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको छ, हामीले र सरकारले भन्ने गरेको छ कि नेपाली जुनसुकै ठाउँमा नेपाली भए पनि नेपाली हो भन्ने कुरो उसले पनि अनुभूति गर्नुपर्छ र हामीले चाहिँ त्यसको चाहिँ दायित्व पनि बोक्नुपर्ने हुन्छ। प्रश्न कहाँ के छ भने अहिले नेपालीहरू को कहाँ कहाँ गएका छन्, कति गएका छन् भन्ने कुरामा अहिले पनि जुन हिसाबले हामीले जे प्रक्रिया हामीले अपनाएका छौँ त्यसमा धेरै चाहिँ ग्याप्सहरू छन् जसलाई हामीले त्यसलाई अलिक सुधार गर्दै लिएर जाने क्रममा चाहिँ हामी यहीँ पुगेका छौँ। यो क्रममा अहिले यहाँले जुन हिसाबले केही कठिनाइहरू यहाँ राख्नुभयो त्यसलाई हामीले मनन गर्ने कोसिस गरेका छौँ र विशेष गरिकन इन्फर्मेसन सिस्टममा हाम्रो यहाँ मान्छे कति गयो तपाईँहरूले प्रमाणित गरेर पठाउनुहुन्छ, ती मानिस कति गयो कि गएनन्, त्यो सम्बन्धित निकायमा पुगे कि पुगेनन्, ती कहाँ छन् भन्ने कुराकै विषयमा चाहिँ विशेष अहिले हामीले यसलाई चाहिँ के भने यो डिजिटलाइजेसन गरेर यसलाई चाहिँ के भने यो अहिलेको नयाँ प्रविधिमा चाहिँ हामीलाई जोड्न खोजिरहेका छौँ। र त्यसै क्रममा अहिले श्रम संसार भन्ने पोर्टल हामीले जुन अनाउन्स गरेका छौँ यसका धेरै चाहिँ के भन्छु चाहिँ अब प्रविधिहरूलाई चाहिँ यसलाई चाहिँ बढाएर लिएर जानुपर्ने हुन्छ। एउटा नेसनल लेभलको चाहिँ एउटा चाहिँ डिजिटल पोर्टल हो, यसका सेवाहरूलाई हामीले जोड्दै जान्छौँ र हाम्रो सेवा जोड्ने क्रममा चाहिँ प्रत्येक पालिकादेखि लिएर चाहिँ नियोगसम्मको हिसाबमा हामी चाहिँ यसलाई एउटा इन्फर्मेसन चाहिँ नेटवर्क बनाउन खोजिरहेका छौँ। सो that चाहिँ नि र यसलाई हामीले नागरिक एपसम्म पनि जोडेका छौँ कि कुनै मान्छेले आफ्नो नागरिक एपबाट चाहिँ कहीँ पनि को कहाँ के छ भन्ने कुरो सबै जानकारी होस्, कहाँ के खालको जस्तै हामीले फेमीसँग जोडेका छौँ, के खालको वैदेशिक रोजगार कुन कम्पनीले कहाँ ल्याएको छ भन्नेसम्म पनि जानकारी हरेक नागरिकको हातमा पुगोस् भन्ने हिसाबमा। किन अहिले हामीले हेर्दाखेरि के भने यो चाहिँ यो क्षेत्रमा सबभन्दा ठुलो सूचनाको अभावले गर्दाखेरि नेपालीहरू दुःख पाएको देखिन्छ त्यहाँ, चाहे ठगिने कुरा होस् चाहे जे कुरा होस्, हाम्रो सूचनाको अभावले गर्दाखेरि सूचना प्रणालीले बलियो बनाउने कुरामा चाहिँ अहिलेको प्रविधिलाई प्रयोग गरेर हामीले चाहिँ नि इभन एआई चाहिँ प्रयोग गरेर अब एम्बासीसम्म चाहिँ के भन्छ नि एम्बासीबाट अब जुन हामीले अहिले कुरा उठाएको छौँ त्यो त्यसको आधारमा चाहिँ हामीले केही एनआरएनका साथीहरूसँग चाहिँ अब सहकार्य गरेका छौँ। र त्यो प्रविधिको आधारमा चाहिँ के भने कैयौँ चाहिँ अहिले निकायका नियोगहरूमा चाहिँ बाहिरको एउटा गुनासो के हुन्छ भने हामी नियोगमा चाहिँ फोन गर्छौँ, फोन उठ्दैन, त्यहाँबाट जानकारी आउँदैन भन्ने कुरा हुन्छ। हाम्रो वास्तवमा बाध्यता भन्ने कुरो उहाँले पनि बुझ्नु भएको छैन। हाम्रो नियोगको चाहिँ जुन हिसाबको चाहिँ जनशक्ति लगायतका धेरै कुराको लिमिटेसन्सहरू छ, त्यसको बावजुद पनि हामीले सेवा दिनुपर्ने हुन्छ। सो यो टेक्नोलोजी कसरी प्रयोग गर्न सकिन्छ भनेर नै हामीले एआई बेस्ड टेक्नोलोजीलाई हामी अहिले चाहिँ त्यसमा अगाडि बढाउँदैछौँ। र त्यसको आधारमा चाहिँ के भने कतिपय विषयहरू चाहिँ नियोगमा गएपछि अटोमेटिकली ती कुराहरूको जानकारी प्राप्त हुने र त्यो जानकारी प्राप्त नभएको कुरालाई हामीले हाम्रो चाहिँ वैदेशिक रोजगार बोर्डमा रहेको चाहिँ नि कल सेन्टरसँग जोडेर अनि त्यो कुराहरू पनि हामी के भने जिज्ञासा शान्त गर्ने कुराहरू हामी पठाउँछौँ। यो सबै इन्फर्मेसन सिस्टमलाई हामी यो श्रम सञ्चारकै पोर्टल माध्यमबाट गरेका छौँ। र अहिले उठेका कुराहरू जुन छ त्यहाँ कि उहाँ गएका मानिसहरू हाम्रो नियोगसँग जोडिनुपर्छ, त्यो पनि जोडिने व्यवस्था हामी चाहिँ गर्छौँ त्यहाँनिर। किन त्यसको निम्ति एउटा चाहिँ प्लेटफर्म तयार भएपछि अब त्यस सर्भिसेसहरूलाई चाहिँ त्यसलाई चाहिँ जोड्दै लिएर जाने कुरामा हामीलाई समस्या भएन। केही कुरामा जस्तै अहिले कुरा उठेको चाहिँ वास्तवमा सही कुरा हो त्यहाँ कि हामीले अहिले पनि भनेको छौँ अनडकुमेन्टेड नेपालीहरूलाई डकुमेन्टेसन गरिदिने अथवा चाहिँ नि जसको चाहिँ त्यहाँ अवैधानिक भएर बसिराखेका छन् उनलाई वैधानिकीकरण गरिदिने र वैधानिकीकरण गरेर उसलाई कमसेकम के छ भने चाहिँ नि सुविधाहरूबाट जुन वञ्चित भइरहेका छन् त्यो सुविधाहरू चाहिँ पहिचानमा जोड दिने कामको लागि हामीले कोसिस गरेका छौँ। र त्यसको आधारमा चाहिँ उनीहरूले सुविधाको क्रममा यहाँहरूलाई दुःख भइरहेको हुन्छ, बाहिर जाँदाखेरि श्रम सुक्दै नलिएर गएका मानिस हुन्छन्, त्यो कुनै दुर्घटना परेका हुन्छन्, उनको चाहिँ कुनै किसिमको चाहिँ फ्याटल केस भएको हुन्छ, त्यो उनीहरूले चाहिँ कि डेड बडी ल्याउन तपाईँलाई गाह्रो भइरहेको हुन्छ। त्यसो हुनाले के भने हामीले यो क्रमलाई चाहिँ के भने नेचर फरक होला चाहिँ त्यहाँ विभिन्न नेचर कुराहरू, जस्तो अहिले बहराइनको नेचर भनेको छुट्टै छ, त्यहाँ गइराखेको मान्छेले त्यहाँको चाहिँ ललेबाट चाहिँ बनाइदिएछ, तर उनीहरूसँग डकुमेन्टेसन नेपाली हुन् तर डकुमेन्टेसन छैन, तिनलाई डकुमेन्टेसन गर्ने हिसाब किताबबाट नै हामीले वास्तवमा यो कुरा अगाडि बढाएको छौँ। त्यसैले मेरो आग्रह के छ भन्नु चाहिँ नि, र यो अहिले के भन्नु चाहिँ कार्यविधिका कुराहरूमा पनि ती कार्यविधि कुराहरू पनि अब यसमा अलिकति यहाँहरूसँगै सल्लाह गरेर नै हामीले के छ भन्नु छ नि या कार्यविधिहरू संशोधन गरेका हो र स्पष्ट गर्नुपर्ने कुरामा चाहिँ नि अब सम्बन्धित निकायले अझ थप स्पष्ट गर्नुपर्छ भने गरौँला, तर यो कामहरू चाहिँ हामीले अगाडि बढाउनु पर्ने अवस्था रहिरहेको छ त्यहाँनिर। अहिले जस्तै अब हाम्रो दुबईबाट हाम्रो महामन्त्रीज्यूले भन्नुभयो, यहाँहरूकै चाहिँ सल्लाह अनुसार नै हामीले वास्तवमा चाहिँ अहिले के न्यूनतम वेजलाई चाहिँ 800बाट हामीले 1000 बनाएको थियौँ। 800 प्लस 400 थियो, अहिले 1000 प्लस 400 भयो, त्यसले चाहिँ ठुलो राहत पनि भएको जस्तो लाग्छ मलाई। अब यहाँहरूको एउटा जुन केस छ त्यो उसको कानुनी चाहिँ उसको बारेमा मलाई चाहिँ सबै दूतावासले चाहिँ त्यो सुविधा उपयोग गरेका छन्। त्यहाँ सायद मलाई लाग्छ त्यहाँ अब दुबईको युएईको चाहिँ त्यहाँ चाहिँ नि अहिले भएको छैन। जस्तै अन्य दूतावासमा चाहिँ कानुनी लडाइँ गर्नको लागि चाहिँ नि अब त्यहाँ उनीहरूले चाहिँ लोकल लेभलमा चाहिँ नि वकिलहरू राखेर कन्ट्र्याक्ट बेसिसमा चाहिँ उनीहरूले जितेको अवस्थामा कहीँ 15% कहीँ 20% त्यहाँ चाहिँ त्यो रकम नियोगले अथवा त्यो वकिलले लिने गरेको छ, बाँकीले पीडितले पाउने गरेको छ। यसको बारेमा चाहिँ ध्यान आकर्षण भएको छ मलाई लाग्छ परराष्ट्र यस बारेमा पनि सम्बोधन गर्ने कुराहरू भइरहेको हुन्छ त्यहाँनिर। यसको साथसाथै मैले एउटा कुरो निवेदन के गर्न खोजेँ भन्नुहुन्छ भने विशेष गरिकन अहिले वैदेशिक रोजगार बोर्डबाट हामीले गर्ने गरेको जुन सहयोगहरू छ, केही म्यान पावरहरू, केही लजिस्टिकहरूको कुराहरू छन् त्यहाँ चाहिँ नि, त्यो म्यान पावर लजिस्टिकहरू छन् अथवा जुन सुविधाहरू छन् त्यसको पनि बेला बेलामा चाहिँ प्रतिवेदन आउने स्थिति भयो भने चाहिँ नि बोर्डलाई पनि अलिकति के भने जस्टिफाई गर्न चाहिँ हुन्थ्यो र त्यसको आधारमा थप पनि आवश्यकता पर्छ भने निश्चित रूपमा चाहिँ नि कामदारको निम्ति चाहिँ उनीहरूले योगदान गरेका हुन्, उनको चाहिँ हकहितको लागि हामी काम गर्न सक्ने अवस्था चाहिँ रहेको छ त्यहाँनिर। अब अहिले केही अब लजिस्टिकका कुराहरू उठेका छन्, हामीले के लजिस्टिकको बारेमा चाहिँ हरेक नियोगलाई हामीले लजिस्टिक चाहिँ प्रदान गरेको छौँ। यदि अपुग छ भनेदेखि चाहिँ नि त्यसको पनि जयबाट चाहिँ पुस्ट्याइसहित चाहिँ भयो भने मलाई लाग्छ विभागले चाहिँ त्यो लजिस्टिकहरू हामी प्रदान गर्छौँ र त्यसको आधारमा हामी अब काम अगाडि सुरु गरौँ। एउटा मेसेज हामी दियौँ कमसेकम त्यो नेपाली हाम्रा जुन दाजुभाइ दिदीबहिनीहरूलाई बाहिर चाहिँ कमसेकम हाम्रो पनि देश हो, हाम्रो देश चाहिँ हामीले हेरेको छ, राज्यले हामीले हेरेको छ भन्ने खालको एउटा मेसेज चाहिँ उनीहरूले पाउनुपर्छ। अब घटना भनेको कुरो के हुन्छ भने अब इन जेनरल चाहिँ नि अब करिब करिब उस्तै उस्तै हुन्छन्, केही इन्डिभिजुअल केसेसहरू हुन्छन्, इन्डिभिजुअल केसेसलाई जेनरलाइज गर्ने हिसाबले पनि हामीले हेर्नु हुँदैन त्यहाँ, तर इन्डिभिजुअल केस पनि हामीले एड्रेस गर्नुपर्ने हुन्छ र त्यो विषयमा चाहिँ यहाँहरूको चाहिँ किनभने यहाँहरू त्यहाँ हुनुहुन्छ, हामीले यहाँबाट गर्ने चाहिँ सपोर्टहरू नीतिगत होस् र अन्य सपोर्टहरू हामी गर्छौँ नै, तर त्यो चाहिँ त्यहाँका नेपालीहरूले चाहिँ त्यो अनुभूति चाहिँ नि प्राप्त गरेर चाहिँ त्यो चाहिँ यहाँहरूकै व्यवहार हुन्छ, त्यस हुनाले त्यो अनुसारको चाहिँ नि यहाँहरूको सेवा प्रदान हुन्छ भन्ने मैले विश्वास लिएको छु र निरन्तर चाहिँ तपाईँको चाहिँ यस किसिमको हाम्रो भेटघाट भइ नै राखेको हुन्छ र विशेष गरी म परराष्ट्र मन्त्रालयलाई चाहिँ धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु यस किसिमको चाहिँ एउटा अन्तर्क्रिया गर्ने एउटा जुन अवसर चाहिँ दिएर र आज हामीले जुन महत्त्वपूर्ण जुन यहाँ हामीले गरेका छौँ र यसमा सानो मेरो अनुरोध के छ भने विशेष गरिकन त्यहाँ रहेका हाम्रा नेपालीहरूको जुन सङ्गठित संस्था एनआरएनहरू छन् त्यहाँ, जससँग राम्रो के छ भने नेटवर्क पनि भइरहेको छ, त भनेपछि तिनीहरूको मार्फत पनि हामीले यो प्रदान गर्ने सेवालाई कमसेकम सबै जनतालाई पुर्याइदिनुपर्छ। त्यहाँ हामीले जतिसुकै सुधारको कुरा गरे पनि जसको निम्ति सुधार गरे हो त्यहाँसम्म यदि हामीले चाहिँ सन्देश पुर्याउन सकेनौँ भने फेरि ऊ चाहिँ वञ्चित भइरहेको हुन्छ। त्यसो यो चाहिँ सेवालाई व्यापक रूपमा चाहिँ प्रचार प्रसार गरेर र सबैले चाहिँ यो सेवाबाट चाहिँ फाइदा लिउन् भन्नेतर्फ चाहिँ सबैको चाहिँ ध्यान जाओस् भन्ने कुरा आग्रह गर्दै म पुनः यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।